कुरै कुरामा आयो। पारुको पनि ठ्याक्कै अब पिल्सिङ निस्किने बेला भएको, नभएको भनेको नि 15-20 लाख रुपियाँ आइहाल्छ, नभएको भनेको पनि होइन 15-20 लाख आइहाल्छ। अब यता आमा भन्दै बनाउँदै बाघे ताला पनि त्यो पाइसक्यो भनेर त्यो पनि गरेको हो कि खै के हो के हो, पुरै बुझ्न गाह्रो यार। म त अझै पनि सोझो परो छु हौ।
होइन कि तपाईँ यार यत्तिकै सोच्नु कि होइन, यत्रो भएको मान्छे कसैलाई हात नपानिकन, कसैलाई तेल नदलिकन, कसैको खुट्टा न मालिस नगरिकन, खुट्टामा तेल नलाइकन चाहिँ केही पनि हुँदैन। सायद तपाईँलाई पनि थाहा होला होइन? होइन, मैले पनि तपाईँसँग होइन सम्धि मलाई अप्ठ्यारो परेको छ भनेर अनेस्टली यहीँ पब्लिकमै भनिदिन्छु होइन, सम्धि मलाई अप्ठ्यारो परेको छ, मलाई अलिकति उ गर्नु न, यो चिज समस्या परेछ भनेर मैले पनि तपाईँसँग हेल्प मागेको हो। म त सिधै भन्छु हो, त्यो हुनुपर्छ कि। तर गरेर कमाएर दिम्ला बिर्सिन्न, मैले यो मान्छेसँग चाहिँ यो कारोबार गरेको, तर बिर्सिनु हुन्न नि त बाधा गरेपछि मान्छेले होइन। मलाई त मैले गर्छु भनेर होइन आश्वासन गरेर मलाई त सबै कुरो मेरो त सपना चकना चुर पारेर दुनियाँ बिग्रेको छ नि त मेरो त यहाँ।
7 लाख 7 लाख लिइसक्यो अरे लुते अरे। म त कसैलाई सोध्दैन है, म त्यस्तो कुरा त थेत्तेरिका। अब सबै मन्जुले खोलिहाल्छ, के सोध्नु त्यो मन्जुका गएर सुन्दा सबै थाहा भइहाल्छ। घरि रेकर्ड बजाइदिन्छ, घरि के गरिदिन्छ। अब रेकर्ड बजाएकोले अब होइन भन्न सकिँदैन, के गर्नु।
होइन, फर्गेट मीले भनेको सही हो, यो सही हो कमेन्ट एकदम 100% सही हो।
अब भयो। कविता दिदीलाई केस गर्न लगाएर जीवनको केस म मिलाउँछु भनेर पैसा मागेको हो दिपाले अरे।
यो चाहिँ सही हो।
अब यहाँ सम्झिले भनिसक्नु भयो त, रेकर्डै सुनेको अरे सम्झिले।
यो चाहिँ सही हो।
अनि
मैले पछि मैले आज आएर थाहा पाएँ कि, आज आएर मलाई जब मन्जुले भनेपछि बल्ल आज आएर थाहा पाएँ कि यो चाहिँ सही हो।
को हो यो फर्गेट मी भन्ने? सबै थाहा पाए गर्छ त फर्गेट मी को रहेछ?
फर्गेट मी भनेको छोरी मान्छे हो सम्धि, बुझ्नुहोस् मिलाएर जहाँसम्म।
नाम चेन्ज गरेपछि त मसँग
उसलाई नै परेको हो कि भनेर भन्ने खालको कमेन्ट छ क्या त्यहाँ।
साथी रहेछ, साथी रहेछ मसँग नि। त्यही त खै हो सम्धि के हो कुरा बुझ्नुहोस् लास्टै गाह्रो हेर मान्छे थैटेरिका।
पैसा खाएको छ, बसेको छ दुनियाँको, ए यो गर्छु त्यो गर्छु भन्यो,
त्यसो त अब इन केस होइन,
अर्कालाई मुर्गा बनाउने।
अब इन केस होइन, अब कतार कता कता कुन कुन देश पुगेर कतार पुगेको छ। अब इन केस कतारमा पनि इन केस होइन त्यही कथाले भएर केही कथमले चाहिँ अब भिसा लाग्दैन ऊ गरेन होइन, कि भिसा लाग्यो भने त ठिकै छ होला, भिसा लाग्यो भने त भइहाल्छ, लागेन अरूले पनि काम पाएन ऊ गरेन भने के गर्ने होला नि? नेपालै जानु नि, नेपाल गएपछि त फेरि मन्जुले बसी खान दिँदैन होला फेरि।
जान त मैले जहाँसुकै जोसुकै जहाँसुकै देशमा जहाँबाट जताबाट गए पनि त्यो हाम्रो सरकारको कुरो भएन।
तर यो
मतलबको कुरो सरकारको कुरो भनेको के हो सम्धि, मेरो कुरो भयो क्या यहाँनिर चाहिँ होइन।
त्यो तपाईँको त्यही त तपाईँको म त्यो कुरा सुन्दाखेरि मलाई छक्कै म छाकालाई खसेँ क्या म।
मलाई चाहिँ होइन हरेक फोरममा जान्छु म सम्धि होइन, मलाई चाहिँ होइन फल्नाले फल्नाको पैसा खाइस् भनेर मलाई चाहिँ कमेन्ट आउने, मैले चाहिँ खाएको केही पनि छैन कसैको, मैले मागेर अथवा मैले ऋण खोजेर खाएको छु होइन, ढाँटेर खाएको पनि छैन मैले होइन, ऋण खोजेर खाए पनि होइन, जे गरेर खाए पनि मैले खाएको छु, तर ढाँटेर मैले होइन कसैलाई केही आश्वासन देखाएर कसैलाई एउटा होइन एउटा निशानाले दुईटा ढुकुर झार्छु भनेर हिँड्ने मान्छेले खाछन् नि त यहाँ त।
कति कपी पेस्ट गरेको एउटा दुइटा पठाए सबैले बुझिहाल्छ नि कुन चाहिँ मान्छे रहेछ। उता जेल हाल्न लगाउने यता जीवनको केस मिलाउँछु भनेर मैनीको पैसा खाने हो दिपाले म ठोकेर दिन्छु अरे को यो सबै उसलाई थाहा पाए त्यही गरेर गरेछ त ऊ त्यही मन्जुहरूको साथी हो कि क्या?
होइन, उसलाई थाहा छ, राम्रो साम्रो थाहा छ। यो कमेन्ट गर्ने मान्छेलाई नि यो सम्बन्धित मान्छे नै हो, ऊ सम्बन्धित मान्छे नै हो, नजिकैको मान्छे हो, ताकि मेरो हरेक नाली बाली थाहा भएकै मान्छे हो यो कमेन्ट गर्ने मान्छे।
होला होला त्यही भएर त सबै थाहा रहेछ क्या।
मलाई चाहिँ त्यति थाहा भयो। मलाई चाहिँ होइन, मलाई चाहिँ ए के अरे मैनीको पैसा खाइस गरे, यो गरिस् गरे, त्यो गरिस्, मलाई पठाएको त होइन।
म त यो धेरै माथि आएर माथि
मलाई पठाएको कुरा त मैले दिएको कुरा त होइन, मैले लिएको कुरा त मलाई थाहा छ होइन। मलाई अनावश्यक जहाँ जान्छ कमेन्टमा कुदाएको कुदाइ कुदाएको कुदाइ गरिरहेको हुन्छ। पैसा खाने अर्काले, पैसा जाने अर्काको एकाउन्टमा। मेरो काम बनाइदिन्छु, मेरो यो गाउँ गरिदिन्छु, यस्तो गरिदिन्छु भन्ने आफैले आफैले मेरो काम बिगार्ने, आफैले मेरो काम भविष्य बिगारिदिने मेरो।
त्यो तपाईँलाई त्यो कहिलेकाहीँ फेक आइडीबाट आएर अब त्यो कमेन्ट कुद्छ नि, त्यो पनि सम्बन्धित मान्छे उही हो कि जस्तो लाग्यो मलाई। किन थाहा छ? फेक आइडी धेरै चलाउने मान्छे रहेछ, फेक आइडी चाहिँ लास्टै चलाउने रहेछ होइन। उसैले आएर त्यो किनकि ए टु जेड थाहा पाए त्यतिकै गरेर कुरा कमेन्ट कुदाउँछ नि, थाहा छ तपाईँलाई? हो किन भन्नु त? ए टु जेड त्यो सबै थाहा पाए त्यतिकै गरेर गरेको हुन्छ त्यो कमेन्ट त्यसले।
हो। जसले गरेको छ नि होइन, उसलाई मात्रै थाहा हुन्छ कि। हेर्नुहोस्
त्यही त भनेको, नभए त कसरी थाहा हुन्छ त होइन, नभए त कसरी ठोक्का तरिकाले गरेर गरेको हुन्छ।
एक हिसाबले तपाईँको हेर्नुहोस् होइन, जसले चाहिँ कुलो खन्छ नि पानी कहाँ बग्छ भनेर उसलाई मात्रै थाहा हुन्छ कि। हो, उसले कुलो खनेको, पानी बगाउन खोजेको, नाला जोड्न खोजेको, जम्मै गर्न खोजेको, तर यो बिचमा चाहिँ यो नाला चाहिँ नि परेर यो बिचमा अड्किएको नाला रहेछ कि, बिचमा कसिङ गरेर त्यो उ गरेर बन्द भएको रहेछ कि। हो, यो आधा आधा कचोटो पानी न यता न उता जाने भनेपछि मान्छेलाई न यताको गर्ने न वार न पार, मान्छेलाई चाहिँ नि त्यसो गरेर बगाए झैँ गर्ने, गए झैँ गर्ने देखाउने एकैछिन, त्यसपछि बन्द।
ए ल सम्धि, म त अब सुत्न आँटेको कि, म ड्युटी गरेर आएको, सुत्न आँटेको।
ए हो र?
ल टाइम पास चाहिँ दह्रो भएको छ हौ यो कन्ट्रोभर्सी आएर होइन, कन्ट्रोभर्सी सुन्नु, ड्युटी त कति छिटो सिद्धिन्छ कति छिटो सिद्धिन्छ यार। अझै लामो भइदिनु हुन्थ्यो ड्युटी भयो जस्तो हुन्छ घरिघरि त, कहिलेकाहीँ त।
यति साह्रो ऊ स्वार्थी, यति साह्रो मतलबी पनि हुनु हुँदैन कि मान्छे भएपछि सम्झि। मैले भन्नु खोजेको त्यो हो कि कसैलाई त्यति साह्रो लुट्न पनि हुँदैन कि, कसैलाई त्यति साह्रो गर्न पनि हुँदैन कि, कसैको नाम बेचेर कसैको नाममा होइन।
हो नि होइन। त्यो पनि हो कि यस्तो सुन्नु न, कि त तपाईँलाई नचिनेर उतामै चिनेको, कि उतामै चिनेर तपाईँलाई नचिनेको भए त ल त्यसरी गर्दा हुन्छ भने होइन।
हुन्छ।
दुईतिर चिनेको अनि दुईतिर दोहोरो रोल खेलेर होइन, दोहोरो दोहोरो रोल खेलेर अनि त्यो लुट्नु भनेको त त्यो त स्योर त्यो त ऊ भइहाल्यो नि त, अनि पुरै त्यो त के।
अनि उता पनि लुटेको, उता लुट्दाखेरि फसेको, यता लुट्न चाहिँ होइन नफसाउनु नफस्नु होइन, ल्याम ल्याम खान पाइयो मजाले है।
त्यही त भनेको, यो चाहिँ अति, यो चाहिँ अति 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 भएको यार आमा। नभए दुईतिरमा एकतिर नचिनेको भए त ल ठिक छ, उताको जताको नि खाने हो खायो भन्नु, दुईतिरको नि खानु, दुईतिरै उचाल्नु, अनि यता म मिलाउँछु भन्ने, उता उचालेर हाल हाल भन्ने, गर भन्ने, अनि वकिलहरू लगायो भने पनि अब त्यसलाई होइन अब उसमा के भन्छ, अब पेन्डिङमा राखिदिने होइन,
अनि
पैसा खुवाएर होइन, अब त्यही त होला नि।
कति गरेको कति गरेको यार।
ल सम्धि, म झरेको है।
ल ल सम्झी ल। अब कुरा बुझ्नु होला होइन, कुरा बुझ्नु होला, गर्छु भनेको चिज।
तिर्न नसकेर 3-3 महिना कोठा छोडेर भाग्दै रहेछ, अनि अरूलाई नि भागी भनेर लाउँदै रहेछ क्या, यस्तो इन्फर्मेसन दिने गलत गलत।
कालो बसेको छ जो चाहिँ
ल
धेरै भयो सपना दिदी, हजुरले मलाई विगत कति वर्ष
यसको थुतुनो हेर,
माला र कालो मोसो दलेर अनि चाहिँ बिच सडकमा घसेट्न पर्छ कि डोरेले बाँधेर।
त्यो मैले दाइ, मैले हजुरसित मैले एक अहिले अघि पनि बोलेँ, भोलि पर्सि लक्ष्मी पूजा छ, तिहारको भोलिपल्ट त कहाँ छेस् त?
ल सुन्नुहोस् यहाँ।
यहाँ 5 नम्बरमा वडामा छेस् कि त उता 1 घन्टा पछाडि छेस् कि? र तेरो कहाँ छस् तेरो त्यो के जातिको लखौटोसित छेस्, त्यहाँ भुचल्न आउँछु तँलाई।
अब यो अबको प्रधानमन्त्री त्यही भए तापनि हामीलाई फरक पर्दैन। एउटा कुरा के बुझ्न जरुरी छ भने जो गोठालो बसेको छ, जो चाहिँ गएर धादिङको हो, र तपाईँ एउटा हिसाबले कल्पना गर्नुहोस्, ऊ राम्रो मान्छे हुन्थ्यो भने पहिला घर गरी खान्थे।
पर्दैन।
हेर्नुहोस् है, सर्वप्रथम तपाईँहरू यहाँ 458 जनाले सुन्दै हुनुहुन्छ, ऊ सही महिला हुन्थ्यो भने उसले पहिला घर गरेर खान्थे, ठिक छ। घर बिग्रियो, घर बिगारी, घरमा राम्रो भएन, ऊ माइत गएर बस्ती, माइती गाउँमा बस्ती, घर।
ल यो सुनौँ है त, सुन्नु। म माइती गएर बस्ने रे, म बिहा गरेर गएकी छोरी लभ म्यारिज गरेर एरेन्ज म्यारिज एरेन्ज गरेको लभ प्लस गरेकी छोरी माइती गएर बस्दिनु पर्ने रे। यो रन्डा, यो रन्डी बेस्याहरूले जे भन्यो त्यही लागेर यो बेस्या दुनियाँको घर हुँडालेर आज देवीकासँगको घाँस काटेर खाएर देवीकालाई हुँडेर 4 बजे बिहान 4 बजेबाट मोरे जिउँदाको थाहा नहुने बनाएर यो बेस्याले कतिका घर बिगार्छस् बेस्या। तेरो त पोइ होइन रहेछ नाठोसँग बसेर यति बेस्याका पछि लाएर हामीलाई कति उछिलो। यसलाई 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 जाँठीलाई यस्तो भएको छ नि मादरचोत रन्डीलाई।
तँलाई समस्या छ, कानुनमा जान्छु, म भोग्न रेडी छु। होइन भने सामाजिक सञ्जालमा यत्तिकै कसैलाई पनि पाइँदैन। नेपालको कानुनमा कसैले कसैको चरित्र हत्या गर्न पाउँदैन सामाजिक सञ्जालमा हुन्डी र पुन्डी भनेर।
ल हुन्डी बेस्या नै होस् त, हुन्डी नि गर्ने बेस्या नै होस् त। यो बेस्याले हामीलाई पोइराखेर हामीलाई उछल्दै गर्दाखेरि सही भयो। यसको आउन लागेपछि सामाजिक सञ्जाल र यसका चरित्रका कुरा भयो साथीहरू। अनि यसलाई के भन्नुहुन्छ तपाईँहरू? चिन्नुहुन्छ नि? यो म बोलेको होइन, यो बोलेकी हो। मैले अहिले यसको उत्तर दिँदै दिँदैछु यो समाजमा। लाइभ कपी लाइभ सेयर गर्नु, ट्याप ट्याप गर्नु त साथी हो। यो बेस्याका यहाँ
यसले के भनी मलाई यही विवाह अनि मिना
जुन गरेछ त्यो सारा दिने आइमे पनि त अपराधी हो, बुझ्यौ?
त शान्ति पनि पक,
यति कुरा याद राख्नु।
होइन, यस्तो यस्तो म तपाईँलाई के भन्छु भने तपाईँ त दिदी, तपाईँ त महा कहिले पनि मैले साथ छोडिनँ, हो कि होइन भन्नु?
त शान्तिलाई तँलाई पनि पख भनेर बसेको छु।
म आज रुँदै मेरो सानो अबोध छोरीको होइन, छोरीको बाउको तेरो छोरीको बारेमा यस्तो उस्तो भन्न पाउँछ त्यसले?
यो बेस्याले पैसा कहाँ पाउन्जेल साथ छोडिने, पैसा पाउन छोडेपछि।
मेरो छोरीलाई छुन पाउँछ?
ल सुनिहाल साथी हो, यो मैले बजाइदिइहाल्छु। यो बेस्याले छोरीको बाउ कसले छोएको रहेछ यो रन्डीको? रोक ल, यो रन्डीको छोरीको बाउ कसले छोएको रहेछ? चिक्नी राडी पैसा खाएर अनि म माथि लागेकी बेस्या होइन त बेस्या।
मैले यसको
ल हेर,
हेरिन मैले त।
एकदम सशक्त आवाज हजार मान्छेहरूले हिजोको त्यो लाइभ हेरेका छन्,
के के क्याप्सन आयो?
ल हेर, छोरीको बाउ कसले खोजेको?
हजार मान्छेहरू।
रोक ल, ओ कसरी हो यो गर्ने?
हजुर, म थोरै रिपिट गरेँ ल। हेर्नु, दिपा शर्माको करतुत के भनेर घरमा गएकी छ, एकपटक मात्रै गएकी छ। हजुर।
छोरीको कुरा आउँछ अब त्यहाँ।
हजुर। हो, राइट।
मेरो भिडियो हेरिदिनु होला है।
हजुर। हजुर। नगर्नु त, यसको त कुरै नगर्नु। त्यत्तिकै मान्छेलाई भ्रममा पार्ने अनि हरेक मान्छेहरूसँग रेकर्ड गर्ने अनि यिनीहरूले ब्ल्याकमेल गर्ने अनि मान्छेहरूसँग देश विदेशमा रहेका मान्छेहरूसँग सम्पर्कमा रहने अनि यति पठाइदिए भन्ने, उति पठाइदिए भन्ने, यस्तो पठाइदिए भन्ने, त्यस्तो पठाइदिए भन्ने।
त्यही सम्झनाले पनि लाइक गरिछु नि अघि।
मैले सबै कुरा रेकर्ड निकालेको छु। हेर्नु, म त्यत्तिकै हजुरसँग पुगेको होइन। मलाई यिनीहरूले चौधारा रुवाएर, मलाई 8 वर्षदेखि रुवाएको हुनाले मैले चाहिँ यो आवाज चाहिँ बोल्दिन पर्छ। म बरु मरे मर्छु, मलाई मारे मार्छन्। अब म एउटा मरेर धेरै म जस्ता पीडित मान्छेहरूले न्याय पाउँछन् भने म मरिदिन्छु भनेर म यिनीहरूसँग पङ्गा लिएको हुँ। कति पनि हजुर, कति पनि विचलित नहुनु, कति पनि चिन्ता नगर्नु। तपाईँले भ्रममा पार्ने अनि हरेक मान्छेहरूसँग रेकर्ड गर्ने अनि यिनीहरूले ब्ल्याकमेल गर्ने अनि मान्छेहरूसँग देश विदेशमा रहेका मान्छेहरूसँग सम्पर्कमा रहने अनि यति पठाइदिए भन्ने, उति पठाइदिए भन्ने, यस्तो पठाइदिए भन्ने, त्यस्तो पठाइदिए भन्ने।
त्यही सम्झनाले पनि लाइक गरिछु नि अघि।
मैले सबै कुरा रेकर्ड निकालेको छु। हेर्नु, म त्यत्तिकै हजुरसँग पुगेको होइन। मलाई यिनीहरूले चौधारा रुवाएर, मलाई 8 वर्षदेखि रुवाएको हुनाले मैले चाहिँ यो आवाज चाहिँ बोल्दिन पर्छ। म बरु मरे मर्छु, मलाई मारे मार्छन्। अब म एउटा मरेर धेरै म जस्ता पीडित मान्छेहरूले न्याय पाउँछन् भने म मरिदिन्छु भनेर म यिनीहरूसँग पङ्गा लिएको हुँ। कति पनि हजुर, कति पनि विचलित नहुनु, कति पनि चिन्ता नगर्नु। तपाईँले अनि हरेक मान्छेहरूसँग रेकर्ड गर्ने अनि यिनीहरूले ब्ल्याकमेल गर्ने अनि मान्छेहरूसँग देश विदेशमा रहेका मान्छेहरूसँग सम्पर्कमा रहने अनि यति पठाइदिए भन्ने, उति पठाइदिए भन्ने, यस्तो पठाइदिए भन्ने, त्यस्तो पठाइदिए भन्ने।
त्यही सम्झनाले पनि लाइक गरिछु नि अघि।
मैले सबै कुरा रेकर्ड निकालेको छु। हेर्नु, म त्यत्तिकै हजुरसँग पुगेको होइन। मलाई यिनीहरूले चौधारा रुवाएर, मलाई 8 वर्षदेखि रुवाएको हुनाले मैले चाहिँ यो आवाज चाहिँ बोल्दिन पर्छ। म बरु मरे मर्छु, मलाई मारे मार्छन्। अब म एउटा मरेर धेरै म जस्ता पीडित मान्छेहरूले न्याय पाउँछन् भने म मरिदिन्छु भनेर म यिनीहरूसँग पङ्गा लिएको हुँ। कति पनि हजुर, कति पनि विचलित नहुनु, कति पनि चिन्ता नगर्नु। तपाईँले
मेरो भिडियो हेरिदिनु होला है।
पनि होइन यो छोरी यतैकी हो भनेर उसले घमण्ड गरिराखेको अहिले। अब अनि त्यसपछि होइन छोरी यतै
सुन्नुभयो नि?
हो, छोरी यतैकी हो, होइन मैले कतैबाट ल्याएर।
ल छोरीको चिन्ह प्रश्न।
को मान्छे हो? त्यही मान्छे हो।
त्यो सानो अबोध छोरीको होइन, छोरीको बाउको तेरो छोरीको बारेमा यस्तो उस्तो भन्न पाउँछ त्यसले मेरो छोरीलाई?
ल सुन्नु है, मेरो पोइले यसको छोरीको बाउ खोज्यो, सबै कुरा ल्यायो, मेरो पोइलाईसँग लागेर मेरो छोरा हामीसँग बोल्न नपारेर यसले समय बर्बाद पारिदिएर त पोइको 16-17 घन्टा बोल्थे रे। अनि मलाई जेल हालेर छोरो र मलाई छुट्याएर अनि दीपक थापालाई गर्छौँ भनेर अनि यो बेस्यालाई पैसामा डलरमा बिकेर यो बेस्या अनि मलाई वकिल कार्यालयमा मेरी छोरीको बाउ खोजी भनेर मुद्दा हाल्ने रन्डी यही यो माचिक्ने राणी जाँठी, यही राणी यो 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 बेस्या, हेर यो बेस्या हो, यो बेस्या, यो बेस्या हो। सुन्नुभयो नि छोरीको बाउ कसले खोजेर रहेछ मादर चोत साला फक्यो जाँठी यही हो।
पाउँछ?
ल
को मान्छे हो? त्यही मान्छे हो।
त्यही उहाँदेखिले भिडियो देखाइरहनु पर्छ, हेर्नु न।
ल जा, मैले पनि देखाइदिएँ भिडियो। ल जा,
ए,
दीपक दाईको तपाईँले चिन्नुभयो होला यति भनेपछि।
मैले चिनिसकेँ, मैले बुझिसकेँ, बुझिसकेँ।
ल हेर बेस्या, तैँले आज कति गरिस् बेस्या। मैले यो बेस्याको छोरीको बाउ मैले खोज्न पर्छ मादर चोत राणी। अझ एक ठाउँ भने कि चाहिँ छोराछोरीको बाउलाई बोल्न दिनुपर्छ। यो बेस्याले अहिले हालको दिनसम्म पनि यो बेस्याले त बाउसँग बोल्न दिँदैन यो रन्डीले छोरीलाई। छोरीको घरमा नयाँ मान्छे आयो भने छोरीको सातो जान्छ, दुनियाँको ऋण खाएर को आयो भनेर त्यस्तो बनाएर राखेकी छ यो बेस्याले।
तपाईँ त दिदी, तपाईँ त महान। कहिले पनि मैले साथ छोडिनँ, हो के?
साथ छोडिन रे राणी, पैसा पाउन्जेल साथ छोडिने।
कुही बनाउँछु।
हेर्न यो रोक ल यसलाई।
दम्ब त कुही कुही बनाउँछु।
योसँग नि लैदिए पैसै, अब उहाँ भाँडो भैलो चलाइ पारु आमाले ल्याएर त्यही भन्दै लाइभ आएको थियो के अरे, अब होला।
साली कुकुर्नी काण्डवाली
हेर
बतारा हाँडीको पिठ।
बल्ल बुझेर साजिना दिदीले मलाई मेसेज गर्नु पर्दैन, म बुझाउँथेँ नि।
किनभने कि तेरो गोपनीयता यतिसम्म राखेँ मैले।
जाल जेल भयो, जाल जेल भयो।
काण्डवाली बतारा।
म त 1 लाखमा बिकिसकेँ, त्यही भएर मलाई लुक्या नभन के गफाडी। मलाई 1 लाख दिन्छु भनेपछि मुख बन्द गर्नु पऱ्यो नि, चुप गर।
रितिकालाई पनि ठोक्न छ एक दिन, मेसो मिलाउँदैछु भोलि भोलि।
म त 1 लाख
रितिका तिमी नि तयार भएर बस ल, तिमीलाई पनि फकाइ फकाइ ठोक्नु छ मैले।
दम्ब त कुही कुही बनाउँछु।
यसलाई साथी हो, यसलाई यसरी कुही कुही बनाउनु पर्छ नि। पख न, यो बेस्याको कहाँ बोलेको छु, यो रन्डी चेत्ती चेत्ती बोलेको यो रन्डी,
याद गर।
यो रन्डी, यो बेस्या याद गर्ने त तँलाई कसरी बनाउँछु हेर्दै जा बेस्या। त बेस्याहरूले मरेको भए मोर्नी बनाउँथ्यो त बेस्या रन्डीहरू भालुनीहरू। आफ्नै साथीका पोइसँग सुतेर ऊ साथी पनि रुवाबासी भइसक्यो। कतारा समात्यो, चाकातिरबाट गर्यो कि ऊबाट गर्यो, मुखतिरबाट। जाँठी बेस्या त जाँठीले कम्ता गरेकी थिइस् मलाई। अस्ति एउटी भगवती भन्ने लाइभ देखेर रोइ थिए नि, यी दुईटीको योजना
गलत देखाउन मलाई के भन्नु, सबै मन्जुले गरेको, म तपाईँको कुनै पनि होइन, मैले तपाईँलाई कुनै पनि वेमा पब्लिकमा लिएको होइन, सबै मन्जुलाई बसेर रुन्थ्यो, मन्जुले गर्दा भएको हो। आइन्दादेखि मैले मन्जुलाई पनि चिन्दिनँ, तपाईँलाई पनि चिन्दिनँ, तपाईँले पनि मलाई चिनेर चिन्दै यो मेरो पब्लिकमा मलाई यो चरित्र हत्या गर्नु हुँदैन भन, यो चाहिँ तिमीले बोल्नुपर्छ। त्यो चाहिँ बोल्नु तिमी लाइभमा गएर जाऊ। मान्छे यति कुरा गरिरहेको छ बिचरा, उसको हस्बेन्डले कुरा गरिरहेको छ अनि।
ल्याएर यसरी योजना बनाएकी बेस्या हो यो। यो बेस्यालाई तेरो रासोपा सकाउँछु भनी थिए बेस्या, रासोपाले जितो। रासोपाको खेलाएर बस मादर चोत राणी। कहाँ भुलेको छु र मैले? मेरो छोरो कता पो थियो भाइ, कति रोएको थियो कि म जाने बेलामा। त राणीहरूको एक एक देखाउँछु मैले, एक एक हेर्छस्, एक एक छन् मसँग त राणीहरूका सब छन् यी, कसैका उतुनो पुतुनो पनि छन् मसँग राखेको छु। त राणीले नै उ गरेको होस्।
मुख चेती चेती बोलेको कहाँ भुलेको छु, मुख चेती।
आउँछ। तिमीहरू अझै लाज शरम घिन लाग्दैन? तिमीहरूका बजारमा छ र पष्ट तेरो बजारमा आकाश फर्केर थुक्दा आफैलाई त्यो होइन।
ल यसले काम
مشاهد متداولة لحظة.
केरा थुक्दा आफैमाथि आउँछ। यो जसले लेख्यो नि आज यी दिन आए, यसले थुतुनो कहाँ राखेर हिँडेकी छ नानी केटाकेटी हो टाँगा मुनि यो बेस्याले।
कतिसम्म थुकिने, कतिसम्म थुकिने, कतिसम्म सुहाउने, रात दिन मेन्टली हेरास भएको छ, मेन्टली टर्चर भएको छ।
यो दुनियाँका पैसासँग यसरी लाइभ बसेर झगडा गर्न पाइयो भने यसलाई मजा हुँदो रहेछ कन्टेन्ट लिएर। यो बेस्याले, यो रन्डी भालुनीले, यो भालुनीले अनि हामी चुप्पा बसेपछि हामीलाई घोतलेर ल्याएपछि त हामी बोल्छौँ।
ग्याङ बनाएर हिँड्दाखेरि यो आपदा आएन तिमीलाई?
त्यही त भावना दिदी, मैले कसैले उसको साथी बिमारी भयो भनेर भन्दै गर्दा मेरो बोलीमा पैसा हालिदिने मान्छे कति थिए। आज मैले त्यही दिदीहरूलाई दिदी मलाई समस्या पर्यो नि भनेर भन्न सक्दिनँ यिनीहरूका कारणले गर्दा।
दुनियाँ मिनालाई कतार जाने टिकटमा 70,000 मगाएर 5,000 खाइकियो यसले, एउटा गरिबलाई दिएँ भनेर खाइकियो यो राणीले।
भन्न सक्दिनँ दिदी मलाई अप्ठ्यारो पऱ्यो, यस्तो हेरिदिनु न म भन्न सक्दिनँ। म अर्काको लागि टेक्स्ट गरी गरी पैसा पठाइदिन्थेँ यार दिदी।
अनि सलिन पोखरेल बहिनीको नाममा पैसा मागेर खाइकियो यो राणीले, पैसा
हेर त, मर्न बसेको रानीलाई खरानी बनाए यिनीहरूले यार।
मैले टेक्स्ट गरी गरी एकजना दिदी इजरायलबाट हेर्दै हुनुहुन्छ, भर्खरै लाइभ हेर्दै हुनुहुन्छ, मैले दिदी फलानालाई यस्तो पर्यो यति गर्दा 10-15 हजार 20,000 त फ्याट्टै हालिदिनुहुन्थ्यो कि कतिजना दिदी।
उठाएर यो वेश्याले। त्यही क्यामन आइल्यान्डको यसको नाटो होला दलालको सङ्कट। यति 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 भनी भनी पैसा माग्नलाई यस्तो गरिछ यसले।
मैले भन्न सक्दिनँ मलाई अहिले अप्ठ्यारो परेको छ, मलाई यस्तो गरिदिनु न भनेर। किन यिनीहरूले गर्दा होइन?
तँलाई बेस्से हुन्छ, अब त झन् 1 रुपियाँ दिँदैन त जाँठीलाई।
अनि ठिक छ, अहिले के भन्छौ जिन्दगीमा नराम्रो चिजहरू
मलाई अहिले तिमीहरूले हन्टर खाए, मलाई यस्तो भयो, यसलाई रमाइलो भयो, मलाई छैन दुःख। मैले नि ओ छारी त मैले ठुलै रुखको छारी लिएर बसेको छु, सानो ठुलो छारी।
के के दुःख छ र तिमीलाई यो समस्याको
तिनटी चाटी सुहानीको पोइको छारी लिए कि अनि ढुक्क रचे।
तिमीहरूले अर्का घरमा भाँडा माझ्छौ, अर्का घरको सफा गर्छौ, अर्का गर्छौ र तिमीहरूलाई ओत गरे।
ल भाँडा मान्ने भने नि यो बेस्या रन्डीले गोठालो देविकाका जुठा भाँडा, देविका कुमार सार्कीका भाँडा माझेर यो बेस्याले खाई।
भाँडा माझ्नु
यसले जति बोलेकी छ नि अहिले यही माथि खनिँदैछन् ती ओडहरू, ती शब्दहरू हेर्नु त। यो बेस्याले अहिले जुठा भाँडा कसका माझ्न गई? देविका कुमार सार्कीको भाँडा माझ्न गई।
यत्तिकै झर्को पानी रुखमुनि बसेको छु म।
ए सार्की कुमार, देविका कुमार सार्कीको भाँडा माझेर खाएकी छेस्, गोठालो लाएकी छेस्, टोइलेट सोरेकी छेस्, अहिलेसम्म गु त सोर्न परे छैन हामीलाई।
सङ्गत बस्न गरे भन्ने कुरो के थाहा क्या मान्छेलाई? फाइल बोक्दै हिँडेर केही हुनेवाला छैन। तिमीहरूले बोकेका फाइलहरू हाम्रो मान्छेको हातमा पनि पर्ने दिन आउला फेरि कुनै दिन।
फाइल बोक्दैन। सन्जिना तँलाई पनि ठोक्नु छ, त पनि यी बेस्याहरूलाई टाइम दिनुभन्दा ती अपाङ्ग छोराछोरीलाई टाइम they सजिना, बुझिस्?
सधैँभरि चल्छ। यति कुरा पनि विचार गर। म पनि नेपालबाटै आएको हो, म पनि एउटा राम्रो ठाउँबाट।
आफ्नो छोरा अपाङ्ग छोराछोरीलाई टाइम दिएर एकछिन भए पनि त्यो अपाङ्ग छोराछोरीको हातखुट्टा मसाज गरिस् भने सजिना तेरा छोराछोरीको अपाङ्ग ठाउँमा आउन सक्छ।
तिमीहरूलाई जति यिनीहरूले भन्यो, हिजो यिनीहरूले बालुवामासम्म
यस्ता बेस्याहरूको लाई बुद्धि दिएर त यसरी टाइम वेस्ट नगर, ती अपाङ्ग छोराछोरीलाई खुट्टा मालिस गरेर बस, त्यहाँ धर्म मिल्छ। सजिना मैले अझै पनि सम्झाएको छु तँलाई। भाँडा माझे नि आफ्नो मेहनत गरेर खाऊ। अरे सिआइडीको रहेछन्, हो सही भन्नुभयो। अहिले हेर्नु न, यसले भाँडा माझे भन्दै गर्दाखेरि भाँडा माझ्न देविकाकोमा पुगिनै हो, देविका कुमार सार्कीमा।
तिमीहरूले अर्का घरमा भाँडा माझ्छौ, अर्का घरको सफा गर्छौ, अर्का गर्छौ र तिमीहरूलाई ओत गरे।
ल हामी कसैको घरमै कामै गरे पनि काम गरेका, यो बेस्याको चाहिँ पैसा मागेर खायौँ।
मैले त भाँडा माझ्नु
यो बेस्यालाई तिमीहरूले कतिजनाले पैसा हालेर उचाल्दिनाले यो बेस्याले हरेक गल्ती गर्दै गई कि होइन? अभाव हुन्थ्यो भने अभाव र दबाब हुन्थ्यो भने यसले मेहनत गर्न सिक्थे क्या। त्यसरी पैसा नहाल्देऊ। हरेक मेहनत यो बेस्या जस्ता महिलाहरूलाई दिनुभन्दा तिमीहरूको आमालाई देऊ त कति आशीर्वाद मिल्छ। भगवान्लाई मन्दिरमा लगेर चढाउ ढुङ्गालाई।
भन्ने थियो, मैले होइन म यो गर्दिनँ भनेर बसेको थिएँ। अब तिमीहरूले
अब आमालाई नि मर्नु नबाँच्नु बनाइछेस्, अब मैले बिस्तारै हाल्छु।
खोल्यो, म खोल्छु कार रुख, अब बलात्कार देखाउँछु, पक बलात्कारै देखाउँछु। अर्को आफूले गरे त चमत्कार होइन? अब बलात्कारै देखाउँछु। म भन्दा चाँडै तँलाई चुरा लाउँछ, भाग त्यहाँदेखि भाग, त भाग बरु, म भन्दा चाँडै तँ चुरा लाउँछेस्। हाड नाता करडीमा पर्छेस्, भाइ बनाएर पोइ बनाएको, बुझिस्?
त त सिधै गइस्, त त सिधै गइस्।
हाड नाता करडी सहित पर्छेस्।
त्यो सिस्टर बोलोस् नबोलोस्, त त सिधै गइस्।
यो बेस्या हो फेरि सबै काण्ड बनाउने, सबै काण्ड गराउने यो बेस्या दिपा शर्मा बेस्याले हरेक अप्नाइ के भोलि आना गर कविताको पैसा तिर्न नपर्ला भनेर कविता बहिनीलाई पनि हरेक आइडिया लगाएर ब्ल्याकमेल गर्न यस्तै गरी।
भाइलाई कोही बनाइ सिधै। म छु, म छु
अब मलाई फेरि साइबर मुद्दा लगा, लगा तवर लगा, नका तवर लगा,
भाइ। अब यमराज भाइ रेडी है, रेडी, अब रेडी।
बी रेडी मेरा भाइहरू।
मुटु फुट्ने गरी दिनुपर्छ अब यो वेश्याहरूलाई।
भाइ, चोर्नीको पैसा चोर्नीलाई पनि बाँकी राख्ने होइन, मेन चोर्नीलाई हो। अब
सताउने अनि
मुटु पड्किने गरी, मुटु पड्किने गरी सहनु सक्छ।
भाइ बी रेडी, भाइ सुताउन रेडी भाउ यसलाई, यो सुताउन रेडी कि लाइक कि चाहिँ सँगै बसेको साथीको हिजो बेलुका पुतुरो चोरेर।